नमस्कार, सूचना प्रविधिमा नमस्कार। म चिरञ्जीव अधिकारी, क्यान महासङ्घको महासचिव र रिसेन्टली म नेपाल चेम्बर अफ कमर्सको साइबर सेक्युरिटी एडभाइजर भएको छु। मैले खासै एउटा इन्सिडेन्ट मात्रै यहाँ सेयरिङ गर्न खोजेको, जुन क्युआर कोडबाट पेमेन्ट हुन्छ, जति पनि हाम्रो नेपालभन्दा बाहिरका नागरिकहरू नेपाल आउनुहुन्छ र नेपाल आइसकेपछि मैले एउटा देखेको केस हो यो। ठमेलमा उहाँहरू खाना खानुभयो, लन्च गर्नुभयो, डिनर पनि गर्नुभयो र पेमेन्ट के गर्नुभयो भन्दाखेरि जति पनि बाहिरको जुन शाखा ब्याङ्कहरू छ नेपालमा, त्यहाँको उहाँले क्युआर कोड चाहिँ बाहिरको क्युआर कोडमा पेमेन्ट गर्नुभयो। नेपालमा खाना खानुभयो है, मैले देशको नाम लिइनँ, बाहिरको देशको क्युआर कोडमा उहाँको त्यहाँ पनि खाता छ, यहाँ पनि खाता छ, तर पेमेन्ट के भयो भन्दाखेरि पेमेन्ट बाहिर गयो क्युआरबाट। र त्यसलाई कसरी रेगुलेट गर्ने त? त्यस्तो चाहिँ क्युआर कोडबाट हुने फ्रड बाइपासहरूलाई कसरी कन्ट्रोल गर्ने त? अहिले मैले भन्नै पर्ने अर्को कुरा के छ भन्दाखेरि 67.8 अर्ब नेपालले IT service र प्रोडक्ट एक्सपोर्ट गरे बाबत कमायो भनेर जुन हाम्रो एउटा रिपोर्टमा आयो, त्यसरी नै के छ भन्दाखेरि नेपालमा जति पनि ब्याङ्किङ इन्डस्ट्री छ, जति पनि फाइनेन्सियल सेक्टर छ, त्यहाँ हाम्रो सफ्टवेयरहरू बाहिरको सफ्टवेयरहरू छ। हामीले यदि त्यो नेपालीहरूलाई पनि एकदम मिनिमम जसरी कृषिमा अनुदान दिइन्छ, लोन दिइन्छ, त्यसरी नै 2-3% 5% भित्र लोन दियो भने नेपाली कम्पनीहरूले नै सफ्टवेयर बनाउन सक्छ। अहिले तपाईँले हेर्नुभयो भने मोर देन 4 अर्ब पैसा चाहिँ बाहिर गइरहेको छ, जो नेपाली कम्पनीहरूले सक्छ। यसलाई रोक्न सक्यो भने यसलाई मोनिटरी पोलिसीमा पनि एउटा कन्ट्रिब्युसन गर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ के छ, यो कोरोनाको टाइममा चाहिँ मेसिभली फ्रिलान्सरहरू कम्पनी छोडेर फ्रिलान्सिङ काम गरे, किनभने कम्पनीमा धेरै ट्याक्स तिर्नु पऱ्यो, फ्रिलान्सिङमा थोरै ट्याक्स तिर्नु पऱ्यो, होइन? अब यसलाई कसरी चाहिँ हामीले च्यानलाइज गर्ने त, कसरी च्यानलमा ल्याउने त? यसमा पनि ठुलो अमाउन्ट छ, यहीँ बसेको छ, सामान्य भाइ छ। म आफै मानौँ न कलेज पढाएर 60-70 हजार 80 हजार कमायो भने मैले पढाएको विद्यार्थीले 1.5 लाख 2 लाख कमाउँछ है। फ्रिल्यान्सिङ गरे हुन्छ, बाहिर कामहरू गरे हुन्छ, तर ऊ यो च्यानलमा आएको हुँदैन। तिनीहरूलाई कसरी च्यानलाइज ल्याउने? तिनीहरूलाई हामीले यो ब्युरोक्रेसी हर्डल्स, टेक्निकल हर्डल्स र लिगल हर्डल्सहरूलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्न सक्यो भने चाहिँ हामीले सफ्टवेयरबाट चाहिँ समृद्धि ल्याउन सक्छौँ। र म अर्को के जानकारी गराउन चाहन्छु, एउटा अनुरोध गर्न चाहन्छु राष्ट्र ब्याङ्कसँग, हामीले कुनै एउटा सफ्टवेयर बनाउँछौँ, कुनै एउटा बिलिङ सफ्टवेयर बनायो, त्यो बिलिङ सफ्टवेयर बनाउनलाई 2 करोड 3 करोड 4 करोड लाग्छ, तर हामी बेच्छौँ 15,000 20,000 30,000 40,000 50,000 60,000, होइन? अब त्यो इन्टेलेक्चुअल प्रोपर्टी राइट्सलाई चाहिँ हामीले लोन पाउँदैन। आजसम्म पनि हाम्रो चाहिँ ल्यान्ड र बिल्डिङबाट मात्र छ। अहिलेको एज भनेको ल्यान्ड अपर्च्युनिटीबाट क्लाउड अपर्च्युनिटीमा कन्भर्जन भइसक्यो है। अब हामीले यो प्रोडक्टलाई 5 करोडमा लगानी गरेको प्रोडक्ट हामी सानसानो रुपियाँमा बेच्छौँ, त्यसको चाहिँ लोनको फेसिलिटी हामी कति ब्याङ्कहरूमा गयौँ, एउटा दुईवटा ब्याङ्क बाहेक अरूले त बुझाउँदा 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 हामी फ्रस्ट्रेसन भएर थाकिसक्यौँ, होइन? इन्टेलेक्चुअल प्रोपर्टी राइट्सलाई पनि जसरी स्वेट इक्विटीको कुराहरू आयो, यसलाई पनि हामीले चाहिँ लोनमा चाहिँ यो पनि भ्यालु है, यो पनि क्यापिटल हो भन्ने खालको चाहिँ एउटा माइन्डसेट तयार गर्नको लागि पनि हामीले राष्ट्र ब्याङ्क मार्फत म अनुरोध गर्न चाहन्छु। यो गर्यो भने सूचना प्रविधिको क्षेत्रलाई केही न केही राहत हुन्छ भन्ने मलाई लाग्छ। केही शब्द बोल्न दिनुभएकोमा आयोजकलाई thank you.